आज म खाना खाइरहँदाखेरि सबैलाई मैले निहालिरहेको थिएँ। केही हाम्रो युवाहरूले यसो हेर्नुभयो मेरो नजरमा, किन यसले हेरिरहेको छ भनेर। मैले के ख्याल गरिरहेको थिएँ भने हाम्रो फुड हेबिट, त्यहाँबाट म सुरु गर्छु। हामी खाद्यान्नको कुरा अर्थात् क्लाइमेट स्मार्ट एग्रिकल्चरको कुराहरू हामीले ल्याउँला, फुड सेक्युरिटीको कुराहरू आउँछ। फुड सेक्युरिटीको कुरा आज हामीले खाइरहँदाखेरि मैले के पाएँ भने धेरै किसिमको परिकारहरू हुँदा हुँदा पनि हामीले चामल चाहिँ अलिकति बढी लिइरहेको थियौँ अरूको तुलनामा। हाम्रो एग्रिकल्चर सेक्टरको धेरै त्यहाँ दुई तिन थरीको मासु थियो, दुई थरीको मासु नि थियो, अचारहरू थियो, परिकारहरू थुप्रै हुँदा पनि हाम्रो प्लेटमा चाहिँ आधा जस्तो भाग नभए 1/3 चाहिँ राइस नै थियो। भनेपछि अब हामीहरूको सबैभन्दा ठुलो प्रब्लम चाहिँ हामीले चाहिँ फुड सेक्युरिटीको दृष्टिकोणले हेर्दाखेरि चाहिँ हाम्रो फुड हेबिट नै हो। हामीले राइस इटर भन्ने के भने म कहिलेकाहीँ भन्ने गर्छु, बिहान पनि दिउँसो पनि बेलुका पनि बढी हामी चाहिँ चामलमै निर्भर हुने भयो। अहिले हामीले हेरिरहँदाखेरि चाहिँ यसरी हामीले क्लाइमेट स्मार्ट अर्थात् यसलाई इकोनोमीलाई जोड्दाखेरि चाहिँ हाम्रो डेटाहरूले के भन्छ चाहिँ हामीले ग्लोबल हङ्गर इन्डेक्सलाई हेर्ने, इन्डेक्सलाई हेर्ने हो भने 2024को डेटा हेर्ने हो भने हामी चाहिँ 68th position छ आउट अफ 124 कन्ट्रिज। हामी चाहिँ ग्लोबल फुड सेक्युरिटीलाई हेर्ने हो भने 2022को डेटाजलाई मात्रै हेर्ने हो भने पनि हामी 73 पोजिसन छ आउट अफ 113 कन्ट्रिज। नेपालकै कन्डिसनलाई हामीले हेर्ने हो भने हाम्रो प्रोडक्सन सिरियल क्रप्स पाँचवटा मेजर राइस, विट, मेज, ज्वार र रागी हेर्ने हो भने 1 करोड 15 लाख मेट्रिक टन हाम्रो प्रोडक्सन छ। आजको पपुलेसन 30 मिलियनलाई चाहिने भनेको चाहिँ हाम्रो चाहिँ 96 लाख मेट्रिक टन मात्रै हो। हामी खाद्यान्नमा हामी आत्मनिर्भर छौँ, तर हाम्रो फुड, हाम्रो खाने बानीको कारणले गर्दाखेरि, हेबिटले गर्दाखेरि चाहिँ हामी खाद्यान्नमा गाह्रो भइरहेछ। र हाम्रो मेजर प्रोडक्सन्स जस्तो मेज, त्यसपछि विट चाहिँ हाम्रो चाहिँ दानामा, फिडमा गइरहेछ। इभन चाहिँ राइस पनि हाम्रो चाहिँ सायद यहाँ आउने मध्ये मलाई थाहा छैन, अलि पछाडि अगाडि बस्ने सबैको भान्सामा हाम्रो चामल पाक्दैन नेपालको प्रायः गरेर। हाम्रो चामल हामीलाई चाहिँ बासमती, एरोमेटिक नै चाहियो। त्यो दृष्टिकोणले अलिकति हामीलाई चाहिँ प्रब्लम चाहिँ फुड हेबिटमा छ। अब हामीले यसलाई जाँदाखेरि चाहिँ हामीले इकोनोमीमा जोड्दाखेरि चाहिँ अब हाम्रो अल्टरनेटिभ भनेको चाहिँ हामीले कृषिलाई बिग्दाखेरि ठ्याक्कै अनुप सरले भन्नुभयो, डाक्टर साहब, आज हाम्रो माइक्रो क्लाइमेटिक कन्डिसन छ, हामी चाहिँ हाई हिल छ, भेरी पोटेन्सियल टेम्परेट फ्रुट्सहरू, एप्पल, हामीले एप्रिकोटहरू देखेर सिप एन्ड याकहरूको लागि असाध्यै राम्रो छ। हाम्रो चाहिँ हिल एरिया हेर्ने भने, एग्रिकल्चर सेक्टरमा हेर्ने भने इकोनोमीलाई कन्ट्रिब्युसन गर्ने अर्थात् ट्रेड ब्यालेन्स गर्ने अर्थात् चाहिँ कार्बन न्युट्रलै भनौँ, हाम्रो फ्रुट्सहरू र चाहिँ जस्तो टी, कार्डामम, जिन्जर, टर्मेरिकहरू असाध्यै राम्रो छ, हामीले ग्रो गर्न सक्छ। तर तराई चाहिँ हाम्रो चाहिँ बास्केट अफ फुड ग्रेन्स भन्छौँ, राइस, विट, मेजमा जान्छौँ। अब यो हाम्रो चाहिँ भूगोललाई हामीले बुझ्नु पऱ्यो। त्यो भूगोल अनुसार चाहिँ हामीले चाहिँ एग्रिकल्चरलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु पऱ्यो, हामीले प्र्याक्टिसमा ल्याउनु पऱ्यो। त्यसमा ल्याउँदाखेरि केही हामीसँग चाहिँ हामी क्लाइमेट स्मार्ट एग्रिकल्चर अर्थात् चाहिँ हामी चाहिँ नेचुरल फार्मिङ अर्थात् चाहिँ हामीले चाहिँ जिरो टिलेज फार्मिङ अर्थात् ट्रेडिसनल फार्मिङ अर्थात् चाहिँ हामी चाहिँ इन्डिजिनियस फार्मिङ अर्थात् चाहिँ अर्ग्यानिक फार्मिङ जे भन्छौँ, that's more carbon न्युट्रलै भनौँ। अब यो फार्मिङहरूमा चाहिँ हाम्रा चाहिँ च्यालेन्जेसहरू के छन् त? हामीले यो च्यालेन्जेसभन्दा अलिकति हामी अगाडि आउन सकेनौँ भने गाह्रो हुन्छ। हामी चाहिँ गफ चाहिँ हामी चाहिँ क्लाइमेट स्मार्ट एग्रिकल्चर गर्नुपर्छ, प्रोग्राममा ल्याउनुपर्छ, नीतिमा ल्याउनुपर्छ एकातिर भनिरहेको छौँ। अर्कोतिर हामीले के भनिरहेको छौँ भने क्लाइमेट रेजिलिएन्ट हुनुपर्छ भनिरहेको छौँ। हामीले ग्लोबल सिनारीमा हेर्ने भने out of 10 billion metric tons प्रोडक्सनमा त क्लाइमेटको कारणले 1.3 बिलियन चाहिँ हाम्रो लस भइरहेछ। नेपालको सिनारीमा हेर्ने हो भनेदेखि चाहिँ हामी चाहिँ 10देखि 36%सम्म, 1990को डेटा हो भने पोट्याटोमा के अरे क्लाइमेट चेन्जको कारणले चाहिँ 37% चाहिँ लसेसहरू भएको थियो। हाम्रो यो प्रब्लमहरू छ। तर त्यसलाई चिर्नको लागि हामीले डेटाजहरूलाई चिर्नको लागि हामीले चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ पहिलो कुरा त हामीसँग अपर्च्युनिटिज हुँदाहुँदै पनि हामीसँग अपर्च्युनिटिजहरू नभएका होइनन्। क्लाइमेट स्मार्ट एग्रिकल्चर अर्थात् चाहिँ एग्रिकल्चर सेक्टरबाट इकोनोमीलाई बढी कन्ट्रिब्युसन गर्नको लागि चाहिँ हामीसँग राम्रो कन्स्टिट्युसन छ। राइट टु फुडको कुराहरू कन्स्टिट्युसन असाध्यै राम्रोसँग बोलेको छ। हामीसँग थुप्रै पोलिसिजहरू नभएका होइनन्, हामीसँग थ्री टायर अफ गभर्मेन्ट नभएको होइन हामीसँग। त्यसपछि हामीसँग फार्मर्स एसोसिएसनहरू, कोअपरेटिभ्सहरू अनि एनजिओ, आइएनजिओहरू, डेभलपमेन्ट पार्टनर्सहरू सबै यही विधामा नभएको होइन, उहाँहरू नलागेको होइन। यी सबै लाग्दा लाग्दै पनि हामीले आशातीत चाहिँ हामीले प्रगति चाहिँ एग्रिकल्चर फुड सेक्युरिटीको दृष्टि गर्न सक्दैन। किन फुड सेक्युरिटी भन्नाले एभाइलेबिलिटी मात्रै भएन, हामीले एक्सेस मात्रै कुरा होइन गर्नु भएन, हामीले चाहिँ त्यसको युटिलाइजेसन मात्रै कुरा होइन, स्टाबिलिटी सबैको कुराहरू सम्भव गर्दा काहीँ न काहीँ हाम्रा चुनौतीहरू छन्। ती चुनौतीहरूलाई चाहिँ हामीले अलिकति पार गर्न सक्यौँ भनेदेखि जस्तो हामीले इनपुट्सको कुराहरू गर्छौँ। इनपुट्स भनेर हाम्रो सिड, हामीले मेजर त सिड, हाम्रो कति ट्रु सिड छ त भन्ने कुरा चाहिँ मेजर, अर्थात् यो कति चाहिँ फार्मर्सहरूले पाइरहेका छन्। अघि ठ्याक्कै उहाँले जोड्नुभयो चाहिँ इरिगेसनको कुराहरू, हाम्रो इरिगेसन पोलिसी 2025 अहिलेको पोलिसीले मलाई लाग्छ कि अहिले चाहिँ 54% चाहिँ कभरेज हुनुपर्ने एराउन्ड इरिगेसन एग्रिकल्चर सेक्टर्स हाम्रो चाहिँ अहिलेको डेटाले चाहिँ 35 त्यो 36% मात्रै गर्छ। त्यसमा पनि क्वालिटी अफ क्लाइमेट चेन्जले quality of water, irrigated water त्यो प्रब्लमहरू भइरहेको छ। त्यसै गरी हामीले चाहिँ विभिन्न क्लाइमेट चेन्जको कारणले चाहिँ हाम्रो चाहिँ कुनै वर्ष चाहिँ हामीलाई चाहिँ सुक्खा भएको छ, कुनै वर्ष ल्यान्डस्लाइड भएको छ, कुनै वर्ष फ्लड भएको छ। अब यो कारणहरूले पनि हाम्रो ठुलो नोक्सानीहरू भइरहेको छ। त्यो नोक्सानीहरूलाई अहिलेसम्म हामीले चाहिँ अर्ली वार्निङ सिस्टमहरू हुँदा हुँदै पनि त्यसलाई हामीले प्र्याक्टिसमा इम्प्लिमेन्टेसन ल्याउन सकिरहेको छैनौँ। यसमा के छ भने केही कमी कमजोरीहरू छन् जुनलाई चाहिँ हामीले टाइम सुधार्नुपर्ने छ। जस्तो सुधार्दाखेरि मलाई के लाग्छ भने हामीले सबैभन्दा पहिला त हामीसँग पोलिसिजहरू छन्, कन्स्टिट्युसन छ, सबै कुरा छ, तर इम्प्लिमेन्टेसनमा असाध्यै ठुलो गाह्रो छ। मैले एग्रिकल्चर सेक्टरमा हेर्दा त्यसमा इम्प्लिमेन्टेसन कहाँनिर गाह्रो छ भने एग्रिकल्चरको कुरा गर्दाखेरि तिनवटा फ्याक्टर्स आउँछन्। एउटा चाहिँ रिसर्च, त्यस पछाडि चाहिँ एजुकेसन एन्ड एक्सटेन्सन, यो तिनवटाहरू एकै लाइनमा चाहिँ जान सकिरहेका छैनन्, त्यसमा चाहिँ प्रब्लम छ। अर्को कुरा फन्डिङ। हामीले अहिले चाहिँ हामी आजको बहस विशेष गरी चाहिँ क्लाइमेट सम्बन्धी भएर चाहिँ हामीले इकोनोमी कसरी कन्ट्रिब्युसन अथवा एग्रिकल्चर कुरा गर्दाखेरि स्मार्ट एग्रिकल्चर कसरी गर्ने भन्ने कुरा, फन्डिङ हामीले फन्डिङ गरिरहेका छौँ र आज हिजोदेखि हामी छलफल गरिरहेका छौँ यति बिलियन रुपियाँ ल्याउँ यति ल्याउँ, तर हाम्रो ट्र्याकिङ कस्तो छ त? क्लाइमेट फाइनेन्सको ट्र्याकिङ सिस्टममा एक्सपेन्डिचरको ट्र्याकिङ कति गरिरहेका छौँ त? सबैलाई गोलमोटोल रूपमा चाहिँ यसलाई चाहिँ लिइरहेका छौँ अर्थात् यसलाई सेपरेट रूपमा चाहिँ हामीले ट्र्याकिङ गरिरहेका छौँ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण पाटोको कुरा आउँछ। अब रिसर्चमा असाध्यै लो इन्भेस्टमेन्ट रिसर्चमा छ। त्यसै गरी चाहिँ हामीहरूको क्यापेसिटी बिल्डिङ अहिले मलाई त लाग्छ दुःख लाग्छ भन्नुपर्दा पनि हामीले चाहिँ एग्रिकल्चर सेक्टरको कुरा गर्दाखेरि हामीले तिन तहको सरकार आएपछि सबैभन्दा फङ्सन चाहिँ लोकल गभर्मेन्टमा चाहिँ सबै एग्रिकल्चरको फङ्सन छ, त्यसपछि चाहिँ प्रोभिन्सियल, त्यसपछि सेन्ट्रल गभर्मेन्ट भनेको अर्थात् सङ्घीय सरकारको चाहिँ कोअर्डिनेसनका कुराहरू अर्थात् चाहिँ हामीले चाहिँ बाइलेटरका कुराहरू, त्यसपछि क्वालिटीका कन्ट्रोलका कुराहरू यिनीहरू मात्रै छन्। तर चाहिँ हामीले तलको लेभलको चाहिँ क्यापेसिटी चाहिँ बिल्डिङमा हामीले ध्यान दिन सकेनौँ र जनशक्ति एक त छैन, स्थानीय सरकारको लेभलमा भए पनि हामीलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सक्षम गराउन नसकिरहेको यथास्थिति छ। त्यो कुराहरूलाई र अनि हाम्रो त्यही कोअर्डिनेसन इन्स्टिट्युसनल एरेन्जमेन्टको कोअर्डिनेसनहरूको असाध्यै गाह्रोहरू भइरहेछ। यी सबै कुराहरूलाई हेर्दाखेरि मलाई के लाग्छ भने हामीले केही न केही काहीँ न काहीँ हामीले भइरहेको पोलिसी अर्थात् केही करेक्सनहरू गर्नुपर्छ, हामीले करेक्सन गर्नुपऱ्यो। त्यसपछि हामीले चाहिँ युथको कुराहरू गर्छौँ, महिलाहरूको कुरा गर्छौँ, जनजातिको कुराहरू गर्छौँ, पछाडि गएका वर्गहरूको कुरा गर्छौँ। उहाँहरूको उत्थान गर्ने भनेको त एग्रिकल्चर सेक्टरबाटै हो अल्टिमेटली। हुन त हामी चाहिँ टुरिज्म र हाइड्रोको कुराहरू गर्छौँ, तर मैले बोलिरहँदाखेरि एग्रिकल्चर सेक्टर हो। अब एग्रिकल्चर सेक्टरमा हिजोदेखि हामीले बहस के गर्यौँ भने फोरेस्ट्री धेरै चाहिँ क्लाइमेट चाहिँ हाम्रो चाहिँ उ गर्दाखेरि कन्ट्रिब्युसन चाहिँ फोरेस्ट, तर ठ्याक्कै डाक्टर साहबले अलि मर्जी भयो कि 50% from the agriculture sector, that too more than 60% out of 50% चाहिँ लाइभ स्टक सेक्टरबाट छ। अब हामी चाहिँ क्लाइमेट ट्रेडको कुराहरू गर्दाखेरि चाहिँ कार्बन ट्रेडको कुरा गर्दाखेरि चाहिँ एग्रिकल्चरलाई फोकस गर्नु पऱ्यो, फ्रुट ट्रिजहरूलाई फोकस गर्नु पऱ्यो। त्यसमा पनि हाम्रो म्याङ्गोजहरू र एप्पलहरूको त असाध्यै राम्रो छ, अथवा सिरियल क्रप्सहरूमा पनि हामी जान सक्ने स्थिति छ। त्यसलाई बढी हामीले फोकस गरेर जान सकियो भनेदेखि चाहिँ हाम्रो चाहिँ अलिकति राम्रो हुन्छ र चाहिँ हाम्रा ती चाहिँ पछाडि हाम्रो ती युथहरूलाई अर्थात् चाहिँ हाम्रा महिलाहरूलाई जो चाहिँ कृषिमा बढी संलग्न हुनुहुन्छ अर्थात् चाहिँ पछाडि रहेका वर्गहरूलाई समेट्नको लागि पनि यो नितान्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि
अब छोट्याइदिनु पर्ला।
अच्छा, त्यसले गर्दाखेरि हाम्रो मेजर फोकस चाहिँ हामीले यो सेक्टरलाई ब्यालेन्स गरेर कसरी लाने, जसले गर्दाखेरि चाहिँ क्लाइमेट स्मार्ट एग्रिकल्चर मात्रै होइन, हामीले अर्को चाहिँ फुड सेक्युरिटीको दृष्टिकोण लिएर ट्रेड ब्यालेन्सलाई पनि यसको कन्ट्रिब्युसन असाध्यै धेरै हुने भएकोले त्यसलाई चाहिँ अगाडि लान सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो अनुभवले बताउँछ। हस्, thank you.